कोही न कोही ग्रुपबाट एक न एकजना हल्का त्यस्तै त्यस्तै चुलबुले चकचके टाइपकोहरू पनि हुन्छ नि त ग्रुपमा। त्यस्तोलाई चाहिँ आफ्नै साथीभाइहरू मिलेर सम्झाएर होइन हुन्छ नि, जस्तै तिमी हामी ग्रुप गइरहेछौँ, एकजना हल्का अब त्यस्तै तात्तिन थाल्यो जोसिन थाल्यो भने मिलाएर कन्ट्रोल गर भन्ने टाइपले चाहिँ गर्नु पऱ्यो क्या, बुझेनौ?
त्यही हो, मैले त त्यही भनेको होइन। Prevention is better than cure भन्छ नि सुरुमा। त्यसले आफू पनि अलिक सचेत भएर हिँड्नु होला, सचेत भएर निस्किनुहोस्। आउनु त आउँदै हुनुहुन्छ, बोतलमा पानी सानी हाल्नु होला, छाता साता लिएर आउनुहोस् होइन।
पानी सानी मास्क साक्स हुन्छ नि, चस्मा ससमा होइन, अब के के चाहिन्छ।
पानी कहिले असुर ग्यासहरू पड्किन सक्छ, कहिले के के हुन्छ कसलाई के थाहा होइन भोलिको दिन।
तिम्रो फर्स्ट टाइम हो आन्दोलन?
कसको?
तिम्रो
के कुरा गर्नुहुन्छ दाइ यार?
केमा गएको थियौ र पहिला?
पहिला एकचोटि आन्दोलन भएको थियो, केमा भन्नु न।
केमा?
त्यो निर्मला बहिनीको केस थियो नि, निर्मला बहिनी।
स्कुलमा होला होइन? ए त्यतिखेर गएको थियौ?
महेन्द्रनगरमा खतरा भएको थियो क्या, खतरै भएको।
ए महेन्द्रनगरमै? ए त्यो त उतैको घटना हो नि त होइन?
आन्दोलन त बुझ्नु न, छापछापी गएको गयो क्या म निर्मला बहिनीको त्यति बेला म गएको थिएँ। त्यसपछि मेरो गाउँमा पुरा ब्यालट त्यो हुँदैन, भोट हाल्ने बक्सै उडाइदिएको थियो केटाहरूले। अनि त्यति बेलामा कत्रो आन्दोलन भयो।
त्यही त। अब भोलिको चाहिँ के छ भन्दाखेरि मेन कुरा चाहिँ कुनै पोलिटिकल पार्टीहरू चाहिँ भित्र नछिरोस् होइन, त्यसले गर्दा चाहिँ ल्याङ हुनसक्छ। मेन कुरा भनेको चाहिँ जुन अहिले जुन समूहले गरिरहेछ जेनजी भन्छ होइन, तिमी पनि जेनजी त हो नि होइन?
म पनि जेन्जी नै हो दाइ चाहिँ के हो?
ए म पनि हो, म फर्स्ट ब्याच अरे।
कसरी तपाईँ फर्स्ट? तपाईँ त 29 30 हुनुभयो त।
भाइ कसरी 29 30 हुन्छ हौ? म 1997को हो,
ए फर्स्ट ब्याच हो।
फर्स्ट ब्याच हो, केही कुरामा त फर्स्ट भइएछ।
हो नि।
ठिक छ भाइ, अब राम्रोसँग जानुपर्छ भोलि होइन, सँगै जाउँ भन्छु क्या म चाहिँ। हामी सबैजना गुडिया, मैले केटाहरू बोलाएको छु 10-12 जना। तिमीले भन्यौ नि जसरी अब दाईहरू हुनुहुन्छ भन्यो, केटाहरू त हुन्छ, सँगै छौँ। अनि यसो अब रेडबुल सेडबुल पानी सानी बाँडौँ होइन त्यहाँनिर यसो।
यहाँ पनि प्रमोसन।
प्रमोसन होइन एठा, मैले आफै गर्न आँटेको हो।
ए
रेडबुल सेडबुल गरौँ, अब त्यहाँ मान्छेहरूलाई चाहिरहेको हुन्छ, यताउति पानी सानी बाँडौँ। अनि अब अलिकति त्यहाँनिर अब हामी मात्र उभियौँ भने पनि यसो केटाहरूलाई अलिकति जोस आउँछ कि।
आठ
अब अरू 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 यस्तो अरू सिङ्गरहरू आर्टिस्टहरू पनि टन्न आउने भनेर अब पोस्टहरू त देखिरहेको छौँ होइन, सायद आउनुहुन्छ होला उहाँहरू पनि।
ठिक छ, गरौँ न त, त्यसो र
अब नमिल्नेहरू कोही अब के छ भने त कसरी आउनुहुन्छ होला, आउने केटाहरू आइहाल्छ नि। भोलि फोन तिम्रो नम्बर छोडेर भाइ, नम्बर डिलिट, मेरो कसैको सेभै हुँदैन क्या मोबाइलमा नम्बर, नयाँ एप्पल आइडी हो कि।
मेरो पनि नयाँ नम्बर हो क्या, त्यही भएर।
Sandip Gajarel Judy tipped 50 rupees.
यो भाइ त यार film खेल्न अगाडि यस्तो थिएन यो भाइ, अति बिटी भइसकेको छ यार। ठिकै छ त भाइ।
दिनु पऱ्यो नि, दिनु पऱ्यो नि, दाइहरू पनि बिक्री भइसकेपछि।
ए दाईहरू बिटी भएपछि भाइहरू पनि बिटी हुनु पऱ्यो ल।
हल्का हल्का
ए ठिकै छ त।
निस्क्यो निस्क्यो ल हुन्छ।
पठाउ त नम्बर मलाई इन्स्टामा पठाइराख, म अब गेम खेल्छु एकछिन। अब हाम्रो कुरा यही हो होइन, कसैलाई चाहिँ अब सम्झाउनु पर्ने अडियन्सहरूलाई अब यो कुरा म लाइभमा गरिराख्दिनँ, फेरि केही गरिहाल्यो भने यहाँ लाइभ 4 घन्टाको हुन्छ, बिच बिचको क्लिप काटेर फेरि भोलि आएर फेरि भोलि अर्को त्यहाँ गाली हानिरहेको हुन्छ नचिन्नेहरूले होइन। म यो कुराहरू गरिराख्दिनँ। हामी जाँदैछौँ, राम्रोसँग शान्तिपूर्वक ढङ्गले गर्नुपर्छ होइन, सबैजनाको चेन्जको लागि हो। घरमा मम्मीले बेटा तँ मत जा भनेर फोन गरेको छ भने यहाँ स्टुडेन्टहरू फोन गरेको छ भने यहाँ स्टुडेन्टहरूलाई पनि तपाईँहरू चाहिँ नआत्तिनुहोस्, मम्मी केही हुँदैन आइहाल्ने हो। हामीले चाहिँ मास देखाउनु पऱ्यो कि युथहरू यति धेरै छ भनेर चाहिँ हामीले जस्ट मास देखिनु पऱ्यो।
देख्नु पऱ्यो क्या बास मास देख्नु
त्यो फोडेर सोडेर केही राम्रो हुनेवाला केही छैन। जस्ट यति युवाहरू चाहिँ उठेको थियो, यतिको समूह आएका थिए होइन त भाइ।
हो।
अब हामी भनौँ न यसो अब सोसियल मिडियामा यसरी ऊ लाइभ बस्ने, म यसरी गेम खेल्ने, अब ऊ त एक्टर पनि हो होइन। अब भनौँ न अब हामीले गर्न सक्ने भनेको चाहिँ यही हो, तपाईँहरूलाई थाहा दिने हो कि भोलि हुँदैछ होइन, भोलि हुँदैछ, सबैजना आइदिनु पर्यो। हामीले नआएछ कुनै हामीले भ्युवर्सलाई भनेको छैन, तर आउनुहोस्, तर शान्तिपूर्वक ढङ्गले गर्नुहोस् मैदानमा होइन त, राम्रोसँग आवाज उठाउनुहोस्।
त्यही हो, त्यही भन्न चाहन्छु म पनि। आफ्नो प्रोटेक्सन गर्नु होला, आफैले आफ्नो प्रोटेक्सन पनि ध्यान दिनु होला है। रुमाल सुमाल लिएर आउनु, मैले पहिले भन्दैछु त, रुमाल सुमालहरू लिएर आउनु, पानी सानी आफ्नो लागि लिएर आउनु होला। शान्तिपूर्ण होस् सबै कुराहरू, शान्ति तरिकाले होस् भन्न चाहन्छु म चाहिँ।
सबै ठाउँमा हुँदो रहेछ नि त, बाहिर बाहिर आउट अफ भ्याली पनि।
उता के अरे पोखरामा कहाँ भइरहेको छ अरे च्याट एकचोटि भन न, पोखरामा कता रे? पोखरा कुन ठाउँमा पनि भइरहेको छ? धेरै ठाउँमा भइरहेको छ, उता बिर्ता मोडमा भइरहेको छ झापा सब ठाउँ।
उता झापातिर चाहिँ मामालाई पठाउनु पर्छ जस्तो छ। कालो अरिङ्गल भन्दै पछि यहाँ लाइभमा त ठुल्ठुलो कुरा गर्छन् कि त्यहाँ स्ट्रिटमा चाहिँ कालो अरिङ्गल भन्छन् कि भन्दैनन् भन्ने कुरा हो क्या। ल मेरो भाइ, ल अब भोलि 9 बजे 9 बजेतिर हिँड्नु।
भोलि भेटौँला अब।
मैले सुदन दाईसँग कुरा गरिसकेँ अघि, अनि दाइलाई दाइहरूले गर्दो रहेछ नि त। हामी नेपालीले जस्तो दाइहरू आएर पनि मलाई चाहिँ अलिकति क्या दामी फिल भयो क्या। अब किनभने उहाँहरू धेरै एक्सपिरियन्स हुनुहुन्छ र कसरी लिड गर्ने, के गर्ने, प्रोटेस्ट ह्यान्डल गरिरहने, अब फर्स्ट एड सर्स्ट एडदेखि लिएर सबै कुराहरू उहाँहरूलाई धेरै मजाले थाहा हुन्छ नि त। धेरै कुरा गरिसकेको मान्छेलाई एक्सपिरियन्स हुन्छ नि त्यो कुरामा। किनभने यस्तो कुराहरूमा अब अलिकति हामी अलिक पछाडि नै छौँ नि त, जे जस्तो भने पनि, जतिसुकै ठुलो कुरा गरे पनि।
त्यही त।
त्यही भएर अब जस भोलि चाहिँ सँगै जाउँ सबैजना मिलेर, अनि टक्क टक्क गर्ने कुराहरू गरौँ, अनि मजाले प्रोटेस्ट गरेर अनि गर्नुपर्छ है त।
ल हुन्छ, निस्किन्छ नि।
ल ल ल, चिक्स जोत्नु होला होइन, चिक्स जोत्नु पर्ने होला। अब के गर्नु भाइ, मोज छ नि, बे गरेको छैनौँ।
गेममा हारिहाल्नुहुन्छ अनि के गर्नु। ल
ठिकै छ, धन्दा भाइ गेममा आएन होइन, टिकटकमै बस्छ तिमी। ल ल।
बिग लभ च्याट है सबैलाई, त्यही भन्न चाहन्छु म चाहिँ। अब शान्तिपूर्ण नै होस् सबै कुराहरू, हुन्छ हामीहरू भोलि है। भोलि इटरी चोकमा 11 बजे आउनु है कुलग्याङ रे। ए हाइलाइट्सले पनि भनेछ नि त अब इटरीमा आउनु भनेर। पोखरामा कहाँ भइरहेको छ, के घर भइरहेको, के भनिरहेको थियो है उहाँ। चितवनमा पनि सिडी अफिस कता भइरहेको छ अरे, के कता भइरहेको छ अरे है। जुन जुन ठाउँमा पनि भइरहेको छ शान्तिपूर्णले गर्नु होला। कसैको पब्लिक प्रोपर्टीमाथि हान, त्यो अस्ति भर्खर भएको त्यो झगडा झडप सडप के भएको थियो नि, घर सर जलाइदिने गर्ने त्यो कामको चाहिँ त्यसको चाहिँ अगेन्स्ट है, त्यो चाहिँ त्यसको चाहिँ अगेन्स्ट छु म। कसैको पब्लिक प्रपर्टी सत्यानाश नबनाउनुहोस्, आफ्नै तरिकाले होस् सबै कुराहरू। दाइ पुनर्वास टाउन कहाँ हुँदैछ? पुनर्वासमा मेरै घर अगाडि हुँदैछ, आउन सेलरोटी बाँड्छु। कस्तोमा के गर्नु यार म त यार, कति बिल पख एकजना भाइलाई एड गर्छु, त्यो भाइले फोन गरेर गीत गरिसक्यो, त्यो भाइको गीत सुन है। लभली भाइ हो फेरि। स्किप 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 नभन्नु होला है, अलिकति उसको च्याटमा पनि गएर स्किप स्किप लेख्नु भने अलिकति मन दुःख मन गर्छन् कि बुझान है, त्यस्तो नगर्नु होला। पख त के नाम, मिस्टर काजी।
मेरो भगवान, मेरो भगवान।
ए दाइ, ए भाइ, के हो पारा तिम्रो?
दाइ, एक वर्षभरि भेट गर्छु दाइ। मान्छेले के भन्यो भने,
के भयो रे, के भयो?
मलाई गाली गर्ने बाटो नगर्नु के दाइ, किनकि त्यस्तो सपोर्ट गर्नुभयो अनि हराउनु भयो। काजी भाइ के भन्थ्यो अरे?
यता सुन काजी भाइ, यता सुन, मेरो यो अर्को आइडी थियो, तिमीले मलाई अर्को आइडीमा फलो गरेकै थिएनौ त।
हजुर,
अनि
गरेर फोटो ब्याग नदिनु भयो तपाईँले।
तिमीले मलाई हेर सुन, यता सुन, तिमीसँग त मेरो नम्बर रहेछ, अनि आज कहाँ लाइभ बस्नु मन लागेर चाहिँ अनि मलाई फोन गर्यो भन त, अरू दिन सम्झ्यौ मलाई।
सम्झेको इन्स्टाग्राममा हेर्नु कति फोन कति मेसेज गरेको छु, हेर्नु न एकचोटि मेरो दाइ।
के छ सुन, तिम्रो गीत यहाँ सुन्नको लागि रेडी भएर बसिरहेको छ है सबजना, बुझेको बुझेन?
हस्।
अघि नै मैले यहाँ हाइप बनाइसकेँ तिम्रो, एकजना सिङ्गर भाइ आउँदैछ नेक्स्ट लेभलको गाउँछ भनेर मैले यहाँ हाइप बनाइसकेँ, तिमीले हान्नै पर्ने हुन्छ काजी। कहाँ गयो नेट?
हेलो हेलो हेलो, आज
अँ आयो आयो, सुन यहाँ नेक्स्ट लेभलको हाइप बनाइसकेँ मैले, बुझेको बुझेनौ?
एकचोटि म डिएनडीमा राख्छु है, डिएनडी।
ओहो डिएनडीमा मार्यौ नि, मार्यौ नि, डिएनडी डिस्टर्बै भयो जस्तो छ काजी भाइलाई।
प्लिज कल नगरिदिनु होला है, प्लिज कसले पनि कल नगरिदिनु होला।
ए ए ए ए सुन काजी भाइ, यहाँ मैले अलग लेभलको हाइप बनाइसकेँ है, त्यही लेभलको हान्नुपर्छ नि तिमीले अहिले फेरि।
हजुर, हस् हस् हस्, सुरु गरौँ।
पख एकछिन, म पनि अलिकति मग्न हुन देऊ न मलाई। गर गर मेरो भाइ।
हस्, रोक्नु है, रोक्नु है, ल भयो। म मरेको दिन तिम्रो आँखामा आँसु देख्न नपरोस्, किनकि म मरेर पनि जान सक्दिनँ। बिर्सियौ होला नसम्झिएकै बेर, सम्झनाको बोझ मरेर के लानु, हाँसो रित्तिए आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, म मरे पनि तिमीलाई।